नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। च्यानलका विभिन्न जानकारीहरूको लागि तपाईले प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। आजको जानकारी रहेको छ व्यापारसँग सम्बन्धित सानो जानकारी हो। कस्ता व्यक्तिहरूको लागि डेरी प्रडक्ट भयो, डेरीको व्यवसायहरू चाहिँ राम्रो हुन्छ, कस्ता व्यक्तिहरूको लागि पानीको व्यवसाय राम्रो हुन्छ। कतिजनाले व्यापार गर्नुहुन्छ, व्यापार गर्दा बित्तिकै डुब्छ, पैसा डुब्छ। कतिजनालाई पार्टनरले, साथीले चाहिँ धोका दिने गर्दछन्। व्यापार गर्न सुरु गर्दाखेरि चाहिँ मिलेर गर्ने, अनि अन्तिममा केही न केही समस्या आउँछ, छुट्छ, अनि एकजना डुब्नेतिर चाहिँ जाने हुन्छन्। यस्ता समस्याहरू नआओस् भन्नुका लागि चाहिँ तपाईँले सर्वप्रथम त आफ्नो लागि कुन व्यवसाय फाप्छ, कुन दशामा चाहिँ व्यापार गर्दा राम्रो हुन्छ, यसको पनि विचार गर्नुपर्ने हुन्छ। जहाँसम्म डेरी प्रडक्टको कुराहरू गर्दाखेरि चाहिँ तपाईँको जन्मकुण्डलीमा चन्द्रमा ग्रह एकदमै बलियो हुनुपर्ने हुन्छ। चन्द्र ग्रह भनेको, चन्द्रमा ग्रहले हेर्ने कुराहरू भनेको पानी हो र दुध हो। दुध र पानीको यदि व्यवसाय तपाईँले गर्नु छ भने तपाईँको जन्मकुण्डलीमा अनिवार्य रूपमा चन्द्रमा मजबुत हुनुपर्ने हुन्छ। अब चन्द्रमा मजबुत कसरी हुन्छ, त्यो कसरी हेर्ने भन्दाखेरि चाहिँ यदि तपाईँको जन्मकुण्डलीमा 4 अङ्कमा अथवा 2 अङ्कमा चन्द्रमा एक्लै बसेका छन्, शनिको दृष्टि छैन, मङ्गलको दृष्टि छैन, मङ्गलको साथमा गएर बसेका छैनन् भने चन्द्रमा ग्रह एकदमै बलियो अवस्थामा छन्। त्यसमा पनि भाग्य स्थानमा, लाभ स्थानमा, कर्म स्थानमा, धनभावमा चन्द्रमाको स्थिति छ भने अझ बलियो हुन्छ, अझ प्रभाव राम्रो हुन्छ। जुन व्यक्तिले चाहिँ सुरुवात भनेको हजारबाट सुरु गर्नुभएको हुन्छ, करोडसम्म पनि पुग्न सक्छ। साथै साथ तपाईँको जन्मकुण्डलीमा जब तपाईँ डेरी बाहेक अन्य प्रडक्टहरू, आइसक्रिम, योसँग चाहिँ सम्बन्धित कुराहरूमा पनि अगाडि बढ्दै जानुहुन्छ भने त्यसमा चाहिँ तपाईँको चन्द्रमाको साथमा शुक्रको प्रभाव पनि बलियो हुनुपर्ने हुन्छ। शुक्रको प्रभाव बलियो हुँदाखेरि चाहिँ अझ राम्रो हुन्छ, त्यताबाट पनि जान सक्नुहुन्छ। यदि तपाईँले गाई फार्म खोलेर व्यापार गर्दै हुनुहुन्छ भने साथमा चाहिँ बृहस्पति भए चाहिँ अझ राम्रो, बृहस्पति र चन्द्रमाको योग छ भने अझ राम्रो विस्तारतिर चाहिँ लैजाने हुन्छ। तर विचार के गर्नु होला भन्दा जहिले पनि यो डेरी प्रडक्टहरू खोल्दाखेरि चाहिँ तपाईँले चन्द्रमा सोमबारको दिन पारेर र चन्द्रमाको दशा चलेको छ अथवा तपाईँको साथसाथमा चाहिँ मङ्गलाको दशा चलेको छ भने त्यस स्थितिमा यस्ता व्यापारहरू थालनी गर्न सक्नुहुन्छ। तर जन्मकुण्डलीमा चन्द्रमा ग्रह अन्य भावहरूमा, अन्य स्थितिमा पनि मजबुत हुन्छन्। जस्तै तपाईँको एक अङ्कको चन्द्रमा चाहिँ राम्रो हुन्छ, तर आफैले पालेर होइन, दुध सङ्कलन गरेर चाहिँ बेच्न मिल्छ। 5 अङ्कको अर्थात् सिंह राशिको चन्द्रमा छ भने तपाईँले दुध सङ्कलन गरेर बेच्न मिल्छ। त्यसै गरी 7 अङ्कको छ चन्द्रमा, 9 अङ्कको छ, 12 अङ्कको छ भने यस स्थितिमा पनि तपाईँले डेरी प्रडक्टहरू चाहिँ गर्न मिल्छ। तर यदि तपाईँको जन्मकुण्डलीमा चन्द्रमा निचो अर्थात् वृश्चिक राशिको चन्द्रमा छ, त्यसपछि चाहिँ तपाईँको मकर राशिको चन्द्रमा छ, कुम्भ राशिको चन्द्रमा छ भने त्यस स्थितिमा पनि तपाईँलाई डेरीले चाहिँ दिँदैन। मिथुन र कन्यामा पनि त्यति साह्रै चाहिँ दिँदैन। त्यही भएर डेरी प्रडक्टहरू गर्दाखेरि चाहिँ यस्तो कुराहरूलाई विचार गर्नुहोला। राशि अनुसारले कुरा गर्दाखेरि चाहिँ चन्द्रमा तपाईँको जुन राशि छ चन्द्रमा त्यही अङ्कमा बस्छन्, त्यो अनुसारले चाहिँ हेर्दाखेरि कर्कट राशि र वृष राशिका व्यक्तिहरूको लागि चाहिँ अत्यन्त शुभदायक हुन्छ। साथसाथमा चाहिँ मेष र सिंहको लागि पनि सङ्कलन गरेर राम्रो हुन्छ। धनु भयो अनि मीन भयो, तुलाको लागि पनि राम्रो हुन्छ। अब कामहरू गर्दा अलिकति ध्यान दिनु होला, मङ्गला यिनीहरूको चाहिँ दशा हेर्नु होला र तपाईँको जन्मकुण्डलीमा पनि यस्तै चन्द्रमाको स्थिति छ भने एकचोटि राम्रो तरिकाले नजिकै ज्योतिषीसँग चाहिँ परामर्श लिएर अझ स्पष्ट रूपमा चाहिँ बुझेर कस्तो टाइपले गर्ने, के के अन्य कुराहरू राख्न मिल्छ त्यो बुझेर त्यसपछि लगानी गर्दाखेरि चाहिँ तपाईँलाई अझ राम्रो हुन्छ। किनकि दशाले कहिलेकाहीँ राम्रो आफूलाई फापे पनि गलत टाइममा यदि व्यापार सुरु गर्नुभयो भने तपाईँले त्यो चिजले फेरि जबसम्म राम्रो दशा आउँदैन दिँदैन। त्यही भएर यो दशा।